सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सशस्त्र द्वन्द्वकालमा मारिएका 17,000 मध्ये 5,000 जनाको हत्याको जिम्मेवारी लिने सार्वजनिक अभिव्यक्ति दिएसँगै पुनः राजनीतिक तरङ्ग उत्पन्न भएको छ। द्वन्द्वकालको नेतृत्व गरेका दाहाल शान्ति प्रक्रियामा आएसँगै दुई पटक प्रधानमन्त्री भइसके। साथै संसदमा बहुमत प्राप्त दलको कार्यकारी अध्यक्ष समेत हुन्। तर सशस्त्र द्वन्द्वकालका घटनाका दोषीलाई कारबाही र पीडितलाई न्याय दिनुपर्ने जिम्मेवारीमा रहेका दाहालले खुल्ला रूपमै 5,000 जनाको मृत्युको जिम्मा लिने सार्वजनिक अभिव्यक्ति दिएका हुन्।
भन्ने गरिन्छ, मैले 17,000 मान्छे मारेर आएको भन्ने तथ्याङ्क भन्ने गरिएको छ। साथीहरू र आदरणीय जनसमुदाय, यो सत्य होइन, यो सत्य होइन। सत्य के हो? सत्य के हो मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
दाहालको यो अभिव्यक्तिसँगै द्वन्द्व पीडित भने कानुनी राजको उपहास भएको ठान्दछन्। सशस्त्र द्वन्द्वको नेतृत्व गरेकै व्यक्तिबाट सार्वजनिक रूपमै 5,000 जनाको मृत्युको जिम्मा लिने अभिव्यक्तिसँगै उनलाई कानुनी दायरामा ल्याई पीडितलाई न्याय दिनुपर्ने माग द्वन्द्व पीडितको छ।
यो देशमा कानुनी राज छैन, यो देशमा न्याय प्रणाली छैन, यसमा यो संसारमा सचेत मान्छेहरू छैनन्, तिमीहरू सबै चाहिँ तिमीहरूभन्दा चाहिँ के छ भने मैले जे गरे पनि मैले उन्मुक्ति पाउँछु भन्ने आशयसहित चाहिँ त्यो अभिव्यक्ति दिएको हो कि जस्तो लाग्छ। नभए एउटा सचेत नेताले, एउटा दुई दुई तीन पटक प्रधानमन्त्री भएको नेताले, एउटा चाहिँ शीर्ष नेताले चाहिँ बोल्ने भाषा त्यो होइन। नेसनल इन्टरनेसनल कम्युनिटी सबैलाई हामी एक ठाउँमा ल्याउने वातावरण गरौँ। सक्नुहुन्छ भने तपाईँहरू यसको लागि गर्नुहोस्, सक्नुहुन्न भने त्यसको जिम्मेवारी हामीलाई दिनुहोस्, हामी त्यो पहल कदमी लिन्छौँ र हामी गर्छौँ।
तत्कालीन माओवादीले 2052 फागुन 1 देखि 2063 मङ्सिर 5 सम्म सञ्चालन गरेको सशस्त्र द्वन्द्वमा 17,000को ज्यान गएको थियो। तर माओवादी शान्ति प्रक्रियामा आएको यतिका वर्षसम्म पनि पीडितले न्याय पाएका छैनन्। कतिसम्म भने शान्ति प्रक्रियाको यही जटिल विषयलाई टुङ्गो लगाउन भनेर तयार पारिएका सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले समेत पूर्णता पाउन सकेको छैन। राजनीतिक खिचातानी र आडमा पीडक खुलेआम हिँडिरहँदा पीडित भने थप पीडामा परिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन दिपेन्द्र थापा मगरका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।